हामीले घर बनाउँदा पहिला त स्ट्रक्चरको काम सिद्धाउनु पर्ने हुन्छ। स्ट्रक्चर भन्नाले फुटिङ, कलम, बिम, स्ल्याब पर्दछ। आज हामीहरू बाँकी स्ट्रक्चरलाई छोडी कलम स्ट्रक्चरको बारेमा केही जानकारी दिन खोजिरहेको छौँ। यदि तपाईँलाई कलम अथवा पिलरको ढलान गर्नुपर्ने छ भने यसमा लाग्ने सिमेन्ट, बालुवा, गिट्टी तथा फरामे छड कति लाग्छ त्यो सम्बन्धी आफैलाई थाहा भए कति सजिलो हुन्थ्यो होला। कसैको सहयोग बिना नै तपाईँले आफैले एस्टिमेट गरी यति गिट्टी, यति बालुवा, यति सिमेन्ट अनि यति छड लाग्छ भन्ने सबै कुरा थाहा पाएपछि यति कस्टमा मेरो पुरै कलम ढलान गर्दा यति लाग्छ भन्ने कुरा थाहा पाए कति रमाइलो हुन्थ्यो होला। त्यसैले म विनय पिया आज फेरि पनि तपाईँहरूलाई एसपिआई इन्जिनियरिङ युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। सपोज मानौँ अब हामीले कलम ढलान गर्दैछौँ, जुन कलमको साइज छ 9 बाई 9 इन्चीको छ भनेपछि लम्बाइ चाहिँ तपाईँको 9 इन्ची छ अनि चौडाइ तपाईँको 9 इन्ची छ। अब हामीलाई थाहा छ 1 इन्ची बाई 2.54 सेन्टिमिटर हुन्छ भनेपछि लम्बाइ लेन्थ is 9 इन्ची हामीले अघि भनेछौँ। भनेपछि 9 इन्ची इन्टु 2.54 सेन्टिमिटरले मल्टिप्लिकेसन गरे पनि अब आउँछ 22.86 सेन्टिमिटर हुन्छ। अब 22.86 centimeter divide by 100 गऱ्यो भने अब आउँछ 0.2286 मिटर हुन्छ। यसै गरी हाम्रो ब्रेड्थ कोलमको 9 इन्ची छ। अब 9 इन्ची इन्टु 2.5 मल्टिप्लिकेसन गऱ्यो भने अब आउँछ 22.86 सेन्टिमिटर हुन्छ। अब 22.86 centimeter divide by 100 गऱ्यो भने अब आउँछ 0.2286 मिटर हुन्छ। यसै गरी हाम्रो हाइट अफ कोलम, हाम्रो जुन कोलमको उचाइ छ लगभग 10 फुटको हिसाबले हामी ढलान गर्दैछौँ। अब हामीलाई थाहा छ 1 मिटर बराबर 3.28 फुट हुन्छ भनेपछि 10 डिभाइड बाई 3.28ले डिभाइड गरेपछि अब आउँछ 3.04 मिटर हुन्छ। अब हाम्रो के हुन्छ भने भोल्युम अफ कलम भनेको हामीलाई थाहा छ L into B into H हुन्छ भनेपछि हामी अगाडि लम्बाइ, चौडाइ, उचाइ हामी निकालेको छौँ भनेपछि 0.2286 into 0.2286 into 3.04ले मल्टिप्लिकेसन गरेपछि अब टोटल आउँछ हाम्रो 0.1593 क्युबिक मिटर हुन्छ। त्यो चाहिँ हाम्रो एउटा कोलमको भोल्युम हुन्छ। अब हाम्रो जुन भोल्युम आउँछ यो चाहिँ हाम्रो हुन्छ वेट भोल्युम अफ कोलम हुन्छ, जुन चाहिँ हाम्रो अघि भने चाहिँ 0.1593 क्युबिक मिटर हुन्छ। अब हाम्रो कन्सेप्ट के छ भनेपछि कुनै पनि सिमेन्ट, स्यान्ड, एग्रिगेटको जुन भोल्युमलाई जुन हामीले पानीमा मिक्स गर्छौँ, जुन हामीले कङ्क्रिट बनाउँछौँ, त्यसले के गर्छ भने यसको 54% भोल्युमलाई रिड्युस गर्छ भन्ने जुन हाम्रो कन्सेप्ट छ, त्यो कन्सेप्टले के गर्छ भनेपछि यदि हामीले यसलाई ड्राई भोल्युममा कन्भर्ट गर्नुपर्ने हुन्छ, ड्राई भोल्युममा कन्भर्ट गर्दाखेरि के हुन्छ भने यसलाई हामीले 54% हामीले यसलाई इन्क्रिज गर्नुपर्ने हुन्छ। भनेपछि हामीले अघि भने चाहिँ weight volume of column is equal to 0.1593 cubic meter छ भनेपछि यसलाई हामीले ड्राई भोल्युममा कन्भर्ट गर्नुपर्ने हुन्छ। भनेपछि ड्राई भोल्युम अफ कलम भनेको तपाईँ के हुनुपर्छ भने 1.54 into 0.1593ले मल्टिप्लिकेसन गरेपछि अब आउँछ 0.24 क्युबिक मिटर हुन्छ। भनेपछि अब यसको यो चाहिँ हुन्छ कलमको ड्राई भोल्युम हुन्छ 0.24 क्युबिक मिटर हुन्छ। अब यहाँ हामीले कङ्क्रिट ग्रेड M20 हामीले युज गरेको छौँ। M20 concrete grade भनेको तपाईँको जसमा एक पार्ट सिमेन्ट हुन्छ, 1.5 पार्ट तपाईँको स्यान्ड हुन्छ अनि 3 पार्ट्स तपाईँको एग्रिगेट हुन्छ। अब टोटल पार्ट जोड्यो भने 1 plus 1.5 plus 3 जोडेपछि टोटल आउँछ 5.5 पार्ट्स हुन्छ। भनेपछि M20 concrete ग्रेडमा सिमेन्टको पार्ट्स कति आउँछ भनेपछि 1 डिभाइड बाई टोटल पार्ट्स गरेपछि 5.5ले डिभाइड गरेपछि 0.18 पार्ट्स तपाईँको सिमेन्टको आउँछ। यसै गरी M20 concrete ग्रेडमा स्यान्डको पार्ट्स निकाल्दाखेरि के हुन्छ भने 1.5ले डिभाइड बाई 5.5ले गरेपछि त्यसको टोटल आउँछ 0.27 पार्ट्स आउँछ। यसै गरी M20 concrete ग्रेडमा एग्रिगेटको पार्ट्स निकाल्दाखेरि के गर्छ भने 3 डिभाइड बाई 5.5 टोटल पार्ट्सले डिभाइड गर्छ, त्यो इजिकल टु आउँदाखेरि 0.54 पार्ट्स आउँछ, त्यो चाहिँ हाम्रो एग्रिगेटको पार्ट्स हुन्छ। कङ्क्रिट ग्रेडको बारेमा सब विस्तृत रूपमा जानकारी गर्नको लागि तपाईँ हाम्रो पहिलाको त्यो भिडियो हेर्नुपर्ने हुन्छ। त्यो भिडियो आइकन त हामीले अगाडि माथि टपमा हालेको छु, त्यसरी त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। यसै गरी वेट अफ सिमेन्ट भनेको तपाईँलाई थाहा छ Weight of cement is equal to volume into density of cement हुन्छ। भनेपछि भोल्युम हामीले अगाडि निकालेको छौँ dry volume 0.24 into density हामी थाहा छ सिमेन्टको 1450 केजी क्युबिक मिटर हुन्छ। भनेपछि 0.24 इन्टु 1450 मल्टिप्लिकेसन गरे पनि आउँछ 348 केजी आउँछ। अब हामीले सिमेन्टको वेट निकाल्दैछौँ, त्यसले गर्दा सिमेन्टको पार्ट्स हामी अगाडि निकालेको छौँ 348 इन्टु 0.18 पार्ट्स सिमेन्टको पार्ट्सले मल्टिप्लिकेसन गऱ्यो भने अब आउँछ हाम्रो 62.64 केजी आउँछ। यो भनेको हाम्रो सिमेन्टको केजी हुन्छ। तर हामीलाई थाहा छ एक ब्यागमा हाम्रो 50 केजी सिमेन्टको बोरा हुन्छ। भनेपछि हामीले यसलाई ब्यागमा कन्भर्ट गर्नको लागि के गर्छ भने अब 62.64लाई डिभाइड बाई 50 गरेपछि अब आउँछ 1.25 ब्याग आउँछ। यसै गरी सेन्डको क्वान्टिटी निकाल्न गइरहेको छौँ। Sand is equal to total dry volume into सेन्डको parts गर्छौँ। भने टोटल ड्राई भोल्युम हामीले अगाडि निकालेको छौँ 0.24 हुन्छ इन्टु सेन्डको पार्ट्स हामीले अगाडि निकालेको छौँ 0.27, 0.24 into 0.27 multiplication गरेपछि अब आउँछ 0.0648 क्युबिक मिटर हुन्छ। अब हामीलाई थाहा छ 1 क्युबिक मिटर बराबर 35.28 क्युबिक फिट हुन्छ। भनेपछि अब हामी के गर्छौँ भने 0.0648 क्युबिक मिटरलाई इन्टु 35.28ले मल्टिप्लिकेसन गरेपछि अब यो आउँछ 2.28 क्युबिक फिट हुन्छ। यसै गरी एग्रिगेट क्वान्टिटी निकाल्दैछौँ। अब एग्रिगेटको अघि भन्ने फर्मुला जस्तै total dry volume into aggregate parts हुन्छ। टोटल ड्राई भोल्युम हामी निकालेको छौँ 0.24 इन्टु एग्रिगेट पार्ट्स पनि माथि निकालेको छौँ 0.54। यसलाई मल्टिप्लिकेसन गरेपछि अब टोटल आउँछ 0.1296 क्युबिक मिटर हुन्छ। यसै गरी हामी थाहा छ 1 क्युबिक मिटर बराबर 35.28 क्युबिक फिट हुन्छ। भनेपछि 0.1296ले मल्टिप्लिकेसन गरे 35.28 मल्टिप्लिकेसन गरेपछि अब टोटल आउँछ 4.57 क्युबिक फिट हाम्रो एग्रिगेटको क्वान्टिटी। अब हामीले फरामी छडको क्वान्टिटी निकाल्न गइरहेको छौँ। यहाँ हामीले फरामी छडमा मेन बार चारवटा युज गरेको छौँ, जसको डायमिटर 12 मिलिमिटर छ। भनेपछि diameter of main bar D is equal to 12 mm भयो। यसै गरी height of main bar H is equal to 10 foot हुन्छ। 10लाई डिभाइड बाई 3.28 डिभाइड गरेपछि अब आउँछ 3.04 मिटर हुन्छ। त्यसै गरी हामीले नम्बर अफ मेन बार्स हामीले चारवटा युज गरेको छौँ, 4 नम्बर्स। यसै गरी total length of main bars भनेपछि अब कति हुन्छ भने 3.04 मिटर हामीले निकालेको छौँ एउटा मेन बारको। यसलाई इन्टु 4 गरेपछि अब टोटल आउँछ 12.16 मिटर हुन्छ। यसै गरी स्टिरप्स अथवा भन्ने हो भने रिङ, हामीले यसमा चाहिँ डायमिटर अफ स्टिरप्स अथवा रिङको डायमिटर हामीले 8 mm युज गरेको छौँ। अनि यसको डिस्टेन्स स्पेसिङ तपाईँको 5-5 इन्ची सेन्टर टु सेन्टरको डिस्टेन्समा हामीले राखेको छौँ। भनेपछि 5 इन्चीलाई हामीले अब 0.127 यो मिटरमा कन्भर्ट गऱ्यौँ। त्यसै गरी हामीले किरर कभर चाहिँ 40 mm राखेको छौँ। भनेपछि अब टोटल लेन्थ अफ स्टिरप्स निकाल्दाखेरि चाहिँ के हुन्छ भने हामी 40 mm किरर कभर चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। भनेपछि माथिबाट र तलबाट 40 40 40 mm घटाउनु पर्ने हुन्छ। भनेपछि अब बाँकी आउँछ हाम्रो 0.1486 वान साइडबाट आउँछ। भनेपछि total length of stirrups L is equal to के हुन्छ भने 0.1486 plus 0.1486 plus 0.1486 plus 0.1486 भनेपछि टोटल आउँछ 0.595944 meter per one रिङको हुन्छ। भनेपछि अब हामीलाई नम्बर अफ रिङ्स निकाल्नुपर्ने हुन्छ। भने नम्बर अफ रिङ्स भनेको टोटल हाइटबाट डिभाइड बाई स्पेसिङलाई डिभाइड गरे पनि हामीको नम्बर अफ रिङ्स निस्किन्छ। भनेपछि टोटल तपाईँको हाइट हाम्रो थाहा छ 3.04 छ। त्यसपछि स्पेसिङ पनि हामीले निकालेको छौँ माथि 0.127। अनि 3.04 divide by 0.1127 divide गरेपछि टोटल आउँछ 23.93 आउँछ। त्यसलाई आफ्टर लमसम गरेपछि लगभग 24 नम्बर हाम्रो रिङको नम्बर्स आउँछ। भनेपछि अब टोटल लेन्थ अफ स्टिरप्स अथवा रिङ्सको कति आउँछ भने लेन्थ हाम्रो थाहा छ 0.5944 meter per one ring, यसलाई इन्टु 24 गरेपछि टोटल आउँछ अब 14.26 मिटर हुन्छ। यो चाहिँ हाम्रो टोटल लेन्थ स्टिरप्सको यो टोटल लम्बाइ हुन्छ। अब हामीले तपाईँ एउटा formula Thums rule formula use गर्नुपर्ने हुन्छ। त्यो भनेको D square by 162 हुन्छ। डी स्क्वायर 162 फर्मुला सम्बन्धी विशेष जानकारी पाउनको लागि तपाईँले हाम्रो पहिलाको भिडियो हेर्नुपर्ने हुन्छ। त्यसको आइकन बटन हामी माथि हालेको छौँ, एकछिन त्यहाँ गएर पनि हेरिदिनु होला। भनेपछि अब हाम्रो फर मेन बार्स जुन हामीले 12 एमएमको युज गरेको छौँ त्यसको अब हामीले वेट निकाल्न गइरहेको छौँ। भनेपछि D square by 162 formula use गर्दैछौँ भने डी स्क्वायर भनेपछि तपाईँको 12 mm हामीले युज गरेको छौँ भने 12 into 12 divide by 162ले divide by गरेपछि अब कति आउँछ भने 0.88 kg per meter हुन्छ पर 12 mm डाईको लागि। भनेपछि यसको मतलब के हो भनेपछि 1 मिटर लेन्थमा हामीले 0.88 केजी हुन्छ। भनेपछि हामीले यहाँ टोटल निकालेको छौँ 12.16 मिटर लेन्थ निकालेको छौँ। भनेपछि 12.16 इन्टु 0.88ले मल्टिप्लिकेसन गरेपछि अब टोटल आउँछ तपाईँको 10.70 केजी आउँछ। भनेपछि total weight of main bar कति हुन्छ भने अब 10.70 केजी हुन्छ। त्यसै गरी तपाईँको रिङ स्ट्रिपस हामीले 8 एमएमको युज गरेको छौँ। भनेपछि फर्मुला हुन्छ D square by divide by 160 हुन्छ। भनेपछि 8 into 8 divide by 162 divide by गरेपछि अब आउँछ 0.39 केजी पर मिटर हुन्छ, पर 8 एमएम डाईको लागि हुन्छ। यसको मतलब के हो भनेपछि 1 मिटर लेन्थमा तपाईँको 0.39 केजी हुन्छ भनेपछि यहाँ हामीले 8 एमएम रिङको चाहिँ हामीले 14.26 मिटर निकालेको छौँ। भनेपछि 14.26 इन्टु 0.39 मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ 5.56 केजी आउँछ। भनेपछि total weight of steel bar भनेको weight of main bars plus weight of rings भनेपछि 10.70 प्लस 5.56लाई एड गरेपछि अब टोटल आउँछ 16.26 केजी हुन्छ। अब हामी यसलाई समराइज गरौँ। 9 बाई 9 इन्ची साइज भएको कलममा चाहिने मेटेरियल हामीले माथि निकालिसकेको छौँ। सिमेन्टमा हामीलाई 1.25 ब्याग चाहिन्छ, सेन्ड हामीलाई 2.28 क्युबिक फिट चाहिन्छ, एग्रिगेट हामीलाई 4.57 क्युबिक फिट चाहिन्छ, स्टिल हामीलाई 16.26 केजी चाहिन्छ। यो चाहिँ हाम्रो एउटा कोलमको साइजको लागि हो। अब हामीलाई थाहा छ अहिले चलिरहेको मार्केट रेट तपाईँको सिमेन्टको छ लगभग 700 रुपियाँ पर ब्याग। भनेपछि 1.25 इन्टु 700 मल्टिप्लिकेसन गऱ्यो भने टोटल आउँछ 875 रुपियाँ आउँछ। यसै गरी अहिले सेन्ड तपाईँको 120 पर क्युबिक फिट चलिरहेको छ। भनेपछि 2.28 cubic feet into 120ले मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ अब 273.6 आउँछ। यसै गरी अहिले एग्रिगेट तपाईँको 120 पर क्युबिक फिट चलिरहेको छ। भनेपछि 4.57 इन्टु 120ले मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ 548.4 आउँछ। यसै गरी अहिले स्टिल हाम्रो फरामे छड लगभग अहिले केजीको 85 रुपिस चलिरहेको छ। भनेपछि 16.26 इन्टु 85ले मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ 1382.1 आउँछ। भनेपछि यो के हुन्छ भने एउटा कलमको टोटल एमाउन्ट कति आउँछ भने 3079 भनेको 3079.1 रुपिस हुन्छ। यो चाहिँ हाम्रो टोटल कस्ट पर वान कलमको लागि हुन्छ। अब हामीले मानौँ अब तपाईँले सातवटा सेभेनवटा कलम तपाईँ ढलान गर्दै हुनुहुन्छ भने अब के हुन्छ भने total cost per seven column भनेको 7 इन्टु 3079.1ले मल्टिप्लिकेसन गरेपछि अब टोटल आउँछ 21,553.7 रुपिस। भनेपछि यो चाहिँ हाम्रो सातवटा कलम ढलान गर्दाखेरि लाग्ने खर्च चाहिँ हाम्रो कति हुन्छ भने 21,553.7 हुन्छ। अब मानौँ तपाईँले 10वटा कलम ढलान गर्दै हुनुहुन्छ भने त्यसमा टोटल कस्ट कसरी थाहा पाउने त भनेपछि हामीलाई थाहा छ total cost per one column भनेको तपाईँको 3079.1 रुपिस हुन्छ। अब यहाँ हामी 10वटा कलम ढलान गर्दैछौँ भनेपछि अब के हुन्छ भने total cost per 10 column भनेको 10 इन्टु 3079.1ले मल्टिप्लिकेसन गरेपछि अब टोटल कति आउँछ भने 30,791 रुपियाँ लाग्छ। भनेपछि 10वटा कलम ढलान गर्दाखेरि अब हामीलाई खर्च कति लाग्छ भने 30,791 रुपिस खर्च हुन्छ। भने हामी यसरी सजिलो तरिकाले हामीले आफ्नो लाग्ने कलमको ढलान गर्दाखेरि हाम्रो कस्ट चाहिँ सिर्फ 5 मिनटमा हामीले सजिलो तरिकाले निकाल्न सकिन्छ।
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। केवल तिमी नै मेरो प्रेरणा।